टोलीहरू आज देखाउनु नमिल्ने हो र नानीहरूलाई। ल साजन भाइको यहाँ दरबारमा आइपुग्यौँ।
साजनलाई के भन्नु खै, साजन धेरै आशीर्वाद छ तँलाई।
कति हो एकजनाको? 50। अघि आइपुग्यो कतिखेर? नानीहरू फोटो खिच्ने, भिडियो खिच्ने भिडमभाड।
फलानाको छोरा भनेर गरेर
त्यस्तै भन्नु मिल्दैन होला।
के हो?
मैले बर्बाद गरेछु नि, मैले बर्बाद गरेछु नि है।
त्यहाँ पर होइन, कति ठुलो माछा छ। तपाईँ ढिलो आएर बर्बाद भयो।
अब हुन्छ तर ए हाम्रो टोलीहरू आज देखाउनु नमिल्ने हो र नानीहरूलाई।
देखाउनु भएको हो।
मुनुलाई देखाउनु मिल्ने कि मिल्दैन
मुनु यता
हो र? गाह्रो छ है, गाह्रो छ।
मुनु फेरि भाइरल हुन्छ नि त हौ बाबा।
मुनु भाइरल हुन्छ होला फेरि है। ठिक छ, हामी चाहिँ अब जाँदैछौँ यहाँ टोलीहरूलाई भेट्न। टोलीहरू चाहिँ अगाडि गइसकेको छ। यस्तो रहेको छ यहाँको बाटो चाहिँ। को म?
तपाईँ र भाइ मात्र।
ए हो र, बर्बाद भयो त आज त नि।
बाबा पनि आउनु भएन।
को आउनु भएन?
बाबा
बाउ? ए बाबा नै आउनु भएन?
मिटिङमा जानुभयो नि त बाबा त। बाबा चाहिँ नजाने भन्नुभयो।
ए
जाँदैन है म त।
के को मिटिङमा बाबा चाहिँ?
बाबा फेरि उता उता जानुभयो भने फेरि
होइन होइन साथीहरू, यहाँहरू सबैजनालाई स्वागत छ आजको भिडियोमा। आजको भिडियो चाहिँ हामी बेतना सिमसार क्षेत्र मोरङको एकदमै पर्यटकीय स्थलबाट छौँ, रेकर्ड गर्दैछौँ। हामी चाहिँ यहाँ सानो पारिवारिक पिकनिकको लागि आएको छौँ। पिकनिक चाहिँ अघि सेटअप भइसक्यो, म चाहिँ अलिकति ढिलो आइपुगेँ। पथरीमा चाहिँ न्युने व्रत चल्दैछ, त्यो व्रत एकछिन एटेन्ड गरेर आउँदाखेरि ढिलो भयो। हामी चाहिँ पिकनिकको सेटअप चाहिँ यसरी यहाँ बसेर गर्दैछौँ। म देखाउँछु अब। यस्तो अवस्थामा छ हामी सबैजना पिकनिक, ड्राई पिकनिक। हजुर यसरी यसरी के हो?
तल गेट रे।
ल ठिक छ, मलाई गेट आउट पारे पनि केही फरक पर्दैन।
हो त।
यसरी बसिरहेछौँ हामी डल्लो पारेर।
अलिकति हेर न, यहाँ बस्नु त।
एरोन पनि आएको छ हामीसँग।
मुनु मुनु तिमी दिनै त्यहीँ बस्यो।
ल चारैतिर यहाँ चाहिँ म्युजिक बज्दो रहेछ। म्युजिकले चाहिँ अलिकति डिस्टर्ब गर्छ होला भनेर अलिकति डराउँदैछौँ। ल आज हामीले चाहिँ यहाँ मोमोहरू के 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 सबै कुरा ल्याएको छौँ, खानुपर्नेछ मिठो गरेर बेतनामा पिकनिक।
होइन, यो अहिले त्यहाँ निकाल्दै खाने नि त।
जाडो भेटेन नि त। किन हामी अब त यता त खुट्टा टेक्ने ठाउँ थिएन।
अहिले अलिक कम रहेछ नि म।
अहिले त अब त धेरै हट्यो।
जाडो महिनामा भेट्यो हुन्छ नि त।
काँटा दिइहालेछ।
यो काँटा यसमा हालेर सन्चो नि त।
नमस्ते दाया। अनि यहाँ मुनु उता आशिका। नमस्ते पनि गर अब।
नमस्ते।
ए ठुलो मम्मी बहिनीलाई पनि दिनु अरे। ल ल देखेँ देखेँ देखेँ। ए हो, मलाई के खान्छु र? कोही यो प्याजी चाहिँ खा भन्नु पर्छ नि। सुगर छ कस्तो चटेछ हौ चाउमिन जाने के क्या।
आमा म त पनि यस्तो अग्लो मान्छे नि सबैभन्दा।
सिधा नै।
ल अब चाहिँ हल्का पिकनिक सिकनिक खाइएर अब चाहिँ हामी यस्तो खेल्नको लागि जाँदैछौँ नानीहरूसँग। सबैजना खेल्ने भन्ने छ, हो कि होइन खेल्ने भनेको? ल ठिक छ। अब चट्ट लाएर टिकट कहाँ पाउँछ, टिकट सिकट लिएर चाहिँ जानुपर्ने हुन्छ। त्यहाँ अगाडि नै हो टिकट, बर्बाद पो रहेछ त। टिकट पाउने ठाउँ त धेरै टाढा पो रहेछ त। यसरी फोटो खिच्ने ठाउँ पनि रहेछ यहाँ चाहिँ मस्तले। यहाँ चाहिँ मछलीहरू पाउँछ। बेतनामा चाहिँ म पहिला पनि आएको थिएँ एकचोटि धेरै अगाडि, अब त बिर्सिसकेँ यहाँको कतातिर के हो। यहाँनिर घुम्नुपर्ने हुन्छ अहिले हामी। ल हामी बस्न लागेको, कता फर्केर बस्ने? उता यता फर्केर बस्ने है। ल एउटामा चाहिँ पुन्टुक र म जान लागेको। यता फर्केर बस्ने कि उता फर्केर? यताबाट यता है, यहीँ टेकेर जान्छु है, सुक्कै गर्छ होला एकचोटि त। ल ल पुन्टुक, यतापट्टिबाट यता बस्ने,
यतापट्टि।
यता। यस्तो रहेछ नि त तरिका, यस्तो गरेपछि यता गइहाल्छ हो।
उता गर्ने अलिक उता जाउँ।
यहाँ घाम लागेर मस्त भएको छ अहिले।
यो चाहिँ कहाँ राख्नु?
के त्यो अब त्यो पर्दैन, अब
फेरि एक राउन्ड खेल्नुपर्छ।
गोजीमा हालिराख न।
अलिक उता जानु न।
कता
ऊ हो, उयो छ हौ।
हेर न भन न, यसको छेउमा लैजाउँ भनिरहेको छु मैले। क्या मजाको है बिल्ली क्याट।
अँ, रियलको पो रहेछ त।
अँ के रहेछ?
रियलको, रियलको रहेछ भनेको हौ।
ए
नक्कली राख्छ नि त, उयो चाहिँ नक्कली हो। त्यो माथिको चाहिँ रियलको होला, तर तलको चाहिँ नक्कली।
ल हाम्रो मुनुले पनि धेरै नै अहिले चाहिँ एकदमै दिइरहेको छ है प्रस्तुति चाहिँ कडा रूपमा।
यो दुई राउन्ड सकेपछि पनि।
टोलीहरू पनि आउँदैछ अरे।
अह, आएको छैन तिनीहरूको, यहाँ छन् तिनीहरूको।
ए यिनीहरूको त दुईवटा राउन्ड हान्छ नि। ल यसको छेउमा लैजाउँ ल,
ल
पुन्टुको छेउबाट
झन् गइराख्नु
फेरि पनि भेटेँ हामीले, अर्कोचोटि पनि भेटिसक्यौँ होला। ए त्यसरी चलाउन नपाइने होला साथीहरू,
पाइन्छ। म पाउँछु, अहिले नपाए पनि मैले पाइन्छ।
तिमीले झन् पाउँदैन,
मेन मै हो नि त।
कहाँ हुन्छ त्यस्तो।
हुन्छ।
अर्को आयो यताबाट।
चल्यो है साथीहरू। के गर्छु?
मलाई चलेको
हामीलाई त रिङ्गटा चलिहालेछ त।
यो कुरा चाहिँ होइन।
माथि है उता फेरि। ए यो खालकोमा के खेल्नु? हाँसमा, हाँसमा ल त्यहीँ त हुँदैन।
यहाँ रोके कति चढाउनु पर्छ। बिचमा के हुन्न नि।
ओके टर्न आयो।
यो गर्न छोड्यो भने
हाँस पर्खिँदाखेरि ढिलो भएर एकछिन बसिराख ल, नहल्नु ल, एकछिन नझर है। ल साथी राम्रोसँग गएर आउनु होला
अङ्कल कता कता घुमाउने हामीलाई त के थाहा छैन त।
होइन। ल साथीहरू बाई बाई।
बा
अगाडि खेलेर पनि आइसक्यौँ। अब चाहिँ हामी माथि भाइहरूलाई भेट्न जाने। अर्को टोली चाहिँ त्यहाँ माथि घुम्दै जाँदैछ। त्यस्तो रहेको छ यहाँ बेतनाको अवस्था चाहिँ चकाचक। टन्नै मान्छे आउँदो रहेछ यहाँ चाहिँ शनिबार चाहिँ रमाइलो छ जिन्दगानी। ए यस्तो छ यहाँ साथीहरू खेल्दै ऊ माथि पुगेको अवस्था। यस्तो यस्तो ठाउँहरू छ यहाँ चाहिँ मजाले बसेर फोटोसोटो खिच्नको लागि। सनसेटको लागि चाहिँ यहाँनिर पर्फेक्ट रहेछ यहाँनिर हेर्नको लागि। अहिले हामी हेर्न आउँदैछौँ यहाँबाट। सनसेट चाहिँ यो खालको देखिन्छ चट्ट। हामी यसरी हेरौँ एकचोटि। ल यो चाहिँ सनसेट हेर्नको लागि अत्यन्तै पर्फेक्ट ठाउँ रहेछ। अहिले चाहिँ हामीले सनसेट चाहिँ पानीमा पनि मजाले देखिरहेको छौँ। पछाडिपट्टि चाहिँ चट्ट लाएर मजाले खुलेको छ अहिले। यसो सम्झनाको लागि बनाउने कहिलेकाहीँ।
खुट्टा त्यस्तो किन उ त्यहाँ बस्नु यहाँ।
अहिले यहाँ सनसेट पनि हेऱ्यौँ मस्तले। पछाडिपट्टि दिदीहरू हुनुहुन्छ, फोटो खिच्दै हुनुहुन्छ। अब चाहिँ हामी फेरि ब्याक टु माथि जान्छौँ अनि के कस्तो छ अरू भ्यूहरू पनि हेर्छौँ। ओहो यस्तो दामी देखिरहेछ ब्याकग्राउन्डमा पछाडि चट्ट लाएर। अब चाहिँ एकलट यताबाट घुम्नको लागि हामी जाँदैछौँ। मलाई गाइड गर्दै हुनुहुन्छ यहाँ नै एकदमै यहाँको जल्दो बल्दो व्यक्तित्व हुनुहुन्छ उहाँ चाहिँ। उहाँले चाहिँ हामीलाई यहाँ सबै देखाइदिनुहुन्छ भनेर भन्दैछौँ, तर उहाँलाई थाहा छ कि थाहा छैन खै बुझौँ एकचोटि। तपाईँले यहाँको बारेमा सबै थाहा छ नि? तपाईँ यहाँको स्थानीय हुनुहुन्छ, के के छ यहाँको बारेमा भनिदिनुहोस्।
उयो अगाडि टेन्ट रहेछ, एक दुईवटा बाँदर छ।
अनि मलाई यहाँ घुमाउन लागि तपाईँले कति पैसा लिनुभयो समितिबाट त्यो पनि भनिदिनुहोस्। म त एकदमै विशेष इलामबाट आएको पाहुना भएको भएर उहाँले चाहिँ मलाई गाइड गर्दै हुनुहुन्छ।
यता सफारी आउँदो रहेछ।
दामी पिकनिक सकियो साथीहरूको। अघि त अरू डिजे बज्दै थियो यहाँ, अहिले चाहिँ पुरै सकिएर सुनसान भएको छ, सामान उठाउने कार्यक्रम मात्रै हुँदैछ। साथीहरूले पनि म्युजिक हन्काउँदै हिँड्दै हुनुहुन्छ। कस्तो दामी देखेको सेतो खिचेन नि। त्यहाँ त मान्छे देखेको तिमीले? कति धेरै थियो त्यहाँनिर नै। सडक, मेन सडक त्यहीँ हो। यहाँ चाहिँ बेतना अलिकति भित्र। हामी चाहिँ यसरी घुम्दैछौँ। यहाँनिर चाहिँ यो देशैभरि बन्नेको यो पानको पातमा I love बेतना नै हुनुपर्छ, त्यो देखियो सायद। अहिले बेतनाको ठुली हिँड्नु हिँड्नु ठुली। दिदीको अटोलाई के भयो,
सबै यहाँ माथि।
कसरी अड्किन सफल भयो? हर्न चाहिँ चर्का बज्दो रहेछ हौ दिदीको, पिङ पिङ गरेर। आमामामामा, भ्यू त मान्नुपर्छ, मान्नुपर्छ है, भ्यू मान्नुपर्छ। यस्तो छ अवस्था, चट लाएर। ल अलमोस्ट हामीले अब बेतना घुम्ने कामहरू सक्यौँ। यतातिर चाहिँ मङ्की सङ्की के के रहेछ यसलाई पनि हेरिदिउँ सर्ट स्विटमा, अनि जानुपर्छ। यहाँ चाहिँ बाँदर राखिएको छ, किन थुनेर राखेको होला बिचराहरूलाई यस्तो अवस्थामा। यहाँ पनि बाँदर नै भयो। यहाँ चाहिँ लाटा कोसेरो रहेछ, यहीँ जङ्गलमा पाएको होला बिचराहरू, बिजोको अवस्थामा बसिरहेको छ। यस्तो अवस्थामा छ लाटा कोसेरो। अब चाहिँ पक्का पक्की हाम्रो बेतनाको यात्रा आजको लागि सकियो। हामी चाहिँ अब एक दुई ठाउँ पुग्छौँ होला, अनि घरमा जाने। यही छ आजको भिडियो तपाईँहरू समक्षमा। यहाँबाट एउटा सफारीमा जानुपर्ने हुन्छ हामी। यो चाहिँ के कुरोको यस्तो दामी यस्तो छ रुखहरू झिलिमिली, नाम लेखेको रहेछ मान्छेले टन्न। ल हस् त दाजु, दाजुलाई हस् त भने हामी लागिसक्यौँ। अब यहाँ
घोन्डे लामछाने,
म चाहिँ घन्टेको छोरा।
हामी घोन्डे।
हजुर हजुर,
ऊ चाहिँ यो चाहिँ लामछाने मेरो छोरी हो।
लामछाने।
रोक्सी
त्यही त रक्सी। अघि कस्तो उयो भएछ हौ माथि।
साजन भाइको घरतिर जाँदैछौँ। साजन भाइ यस्तो छ अवस्था,
गाउँको भन्नु न।
कोसेली सोसेली किनियो, भनेको जस्तो कोसेली नपाएर ठुली नाराज छ। यस्तो छ अवस्था। अब काका छामालाई भेटेर कुरा गरौँ।
हो क्या
ल साजन भाइको यहाँ दरबारमा आइपुग्यौँ हामी चाहिँ। यसरी यस्तो बबाल छ नि घर त, मिठो कलर। हामी ट्याक्क लाएर साजन भाइको घरमा आइपुग्यौँ। अब काकालाई भेट्नुपर्ने हुन्छ उता अगाडि गएर। यता फुपू र ठुली यता हिँड्दै हुनुहुन्छ।
भाइ।
नमस्ते नानी। ल
अब त्यो माथि चढ्नु झर्नु भन्छु कि।
अँ
अनि हाम्रो एकजना ऊ दाइको के अरे फुपूको छोरा अस्ति खस्यो नि त, खस्नु भयो अस्ति नै।
हो, ल ल ल, आउनु ल।
अनि उसको बुढी चाहिँ यता यहाँ घरमा छ, अनि उसलाई नि भेट्नु जाने भन्दा मलाई पनि जानु मन लागेको।
त्यही भयो, आज चाहिँ हामी काका छेमासँग भेट भयो।
ए ए, मैले अघि मैले के अरे भतिजको टर्च लाइट पो कस्तो राम्रो रहेछ भनेर।
छेमा हजुर हजुर, काका हुनुहुन्छ।
जताततै।
साजन भाइलाई के भन्नुपर्ने छ क्षमा, यहाँबाट सन्देश म युट्युबबाट सन्देश दिन छ।
साजनलाई के भन्नु खै, साजन धेरै आशीर्वाद छ तँलाई, काम गर्नु राम्रोसँग, खाइपी गर्नु, हाँसी खुसी रहनु,
हजुर
शुभ आशीर्वाद भन्न।
शुभ आशीर्वाद, त्यही भन्न
हजुर ल
सधैँ
चाहन्छु ल।
हुन्छ।
सधैँ खुसी रहनु।
काकासँग पनि धेरै समय पछाडि भेट भयो।
ल ल भतिज, धेरै उसमा अब
काका चाहिँ ह्यान्डसम, हामीभन्दा त यङ पनि ह्यान्डसम पनि हुनुहुन्छ। हुन्छ, काकासँग भेट भयो, एकदम खुसी लाग्यो काका।
ल ल भतिजसँग भेटेर मलाई पनि धेरै खुसी लाग्यो।
काकाको नि म हजुर
के अरे भतिज कहिले आउँछ भनेर उ गर्दै थिएँ।
आइपो आज त फेरि
हजुर
युट्युबमा आइपो आज त।
ल आज धेरै खुसी लाग्यो भतिज।
हुन्छ।
ल फेरि अब
अब साजन भाइ चाहिँ हामीसँग युकेमा बस्नुहुन्छ, अनि भाइलाई यता काकाको नि सन्देश युट्युबबाट दिँदाखेरि कस्तो हुन्छ काका?
हजुर हजुर धेरै यसमा अब धेरै शुभ आशीर्वाद र राम्रो आफ्नो स्वास्थ्यको ख्याल राख्नु होइन,
साजन रुन्छ अनि साजन रुन्छ अनि हेरेर अनि भन्नु।
हजुर
त्यही हो बाँकी त।
हुन्छ हुन्छ काका। ल अब हामी चाहिँ लाग्नु पऱ्यो, अब फेरि एक दुई दिनपछि भेट हुन्छ होला।
ल ल ल ल हस् ल ल पछि फेरि बिहिबार है भतिज आयो होइन, पछि होइन बिहिबार चाहिँ भेटिहाल्यो।
हस् हुन्छ, हस् हस् काका, हस् हुन्छ ल हुन्छ, हस् काका। ल छेमा निस्क्यौँ हामी, हाम्रो अटो आइसकेको छ, अब जानुपर्छ काका। ल हस्, हाम्रो यता अटो हुन्छ। ल बसौँ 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 साथीहरू,
यताबाट।
यता दिदीलाई यताबाट।